प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको रेडियो कक्षामा हार्दिक स्वागत गर्दै आजको कक्षा सुरुवात गर्न गइरहेका छौँ। आज हामी गणित विषयको आधारभूत तहदेखि माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई उपयोगी हुने टपिक शीर्षक रुट सङ्ख्या अर्थात् प्राइम नम्बर, संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बरका बारेमा छलफल गर्नेछौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू यस छलफलमा सक्रिय रूपमा सहभागी हुनका लागि कापी र कलम लिई तयारी अवस्थामा रहनुहुन म रहौँ है। सर्वप्रथम हामी रुट सङ्ख्या अर्थात् प्राइम नम्बरको बारेमा छलफल गर्नेछौँ। एक र सोही सङ्ख्याले अथवा त्यही सङ्ख्याले मात्र निशेष भाग जाने सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ। अर्थात् रुट सङ्ख्या अथवा प्राइम नम्बर भनेको त्यो सङ्ख्या हो जसलाई त्यही सङ्ख्या र एकले मात्र निशेष भाग जान्छ। Those numbers are called prime number which is exactly divisible by one or itself. उदाहरणको लागि दुई, टू, दुईलाई एकले र दुई आफैले मात्र भाग जाने भएकाले दुई रुट सङ्ख्या हो। अब विद्यार्थी भाइ बहिनीहरू, तिनलाई कुन कुन नम्बरले भाग जान्छ एकचोटि विचार गरौँ त। सायद यहाँहरूले विचार गरिसक्नुभयो होला, चेक गरिसक्नुभयो होला। तिनलाई एकले वा तिनले मात्रै भाग जाने कुराको विचार गरिसक्नुभएको होला। त तिनलाई एकले र तिनले मात्रै भाग जाने भएको कारणले गर्दा तिन पनि रुट सङ्ख्या अर्थात् प्राइम नम्बर हो। यसै गरी तपाईँ पाँचलाई विचार गर्नुहोस् भाइ बहिनीहरू, पाँचलाई के केले भाग जान्छ? पाँचलाई कि पाँचले मात्रै भाग गयो होला कि पाँचलाई एकले मात्रै भाग गयो होला। त्यसै गरी सातलाई विचार गर्नुहोस्, सातलाई कि एकले मात्रै भाग गयो होला कि सातले मात्रै भाग गयो होला। यसै गरी पाँच र सात पनि रुट सङ्ख्या हुन्। यस्तै गरी रुट सङ्ख्या हामी उदाहरणहरू, विभिन्न उदाहरणहरू जस्तो 2, 3, 5, 7, 11, 13 आदि, 13, 17 आदि यी सङ्ख्याहरूलाई एक वा स्वयं अर्थात् त्यही सङ्ख्याले निशेष भाग जाने भएकाले यी सबै सङ्ख्याहरू रुट सङ्ख्याहरू हुन्। यतिको छलफलपछि भाइ बहिनीहरूले रुट सङ्ख्याको परिभाषा, रुट सङ्ख्या हुनलाई के हुनुपर्दछ भन्ने कुरा बुझ्नुभयो होला जस्तो मैले फिल गरिरहेको छु, महसुस गरिरहेको छु। अब हामी संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बरको बारेमा छलफल गर्नेछौँ। संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर भनेको त्यो सङ्ख्या हो जसलाई एक र त्यही सङ्ख्या बाहेक अन्य सङ्ख्याहरूले पनि निशेष भाग जान्छ। त्यही सङ्ख्या वा एक र त्यो बाहेक अन्य सङ्ख्याले पनि भाग जान्छ भने त्यो के हो? संयुक्त सङ्ख्या हो। अर्थात् एक र त्यही सङ्ख्या बाहेक अन्य सङ्ख्याहरूले पनि निशेष भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर भनिन्छ। Composite number are those number which is exactly divisible by other numbers one or itself.
जस्तै 4 एउटालाई उदाहरणको रूपमा लिउँ, 4 4, 4लाई भाग के केले जान्छ एकचोटि भाइ बहिनीहरू चेक गरौँ त। 4लाई 1ले भाग जान्छ, गर्नुहोला विचार। 4लाई 4ले भाग जान्छ, गर्नुहोला विचार। 4लाई 1ले 4, 1 र 4ले मात्र होइन 2ले पनि भाग जान्छ। हेर्नुहोस् त, 2 दुना 4, 2 दुना 4, 2ले पनि भाग गयो है, 2ले पनि भाग गयो। तसर्थ यो के भयो त? संयुक्त सङ्ख्या भयो। अब विद्यार्थी भाइ बहिनीलाई 6लाई के केले भाग जान्छ एकचोटि चेक गरेर हेरौँ त। यहाँले चेक गर्नुभयो होला, 6लाई 1ले भाग गयो होला, 6लाई 6ले भाग गयो होला, 6लाई 3ले भाग गयो होला, 6लाई 2ले भाग गयो होला। अर्थात् 1 र 6 बाहेक अन्य 2 र 3ले पनि भाग गएका कारणले गर्दा 6 संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर हो। यसै गरी तपाईँ 8लाई लिन सक्नुहुन्छ, 9लाई लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, 10लाई लिन सक्नुहुन्छ। 8, 9, 10लाई हेर्दै जानु हो भने 1 र सोही बाहेक अन्य सङ्ख्याले पनि भाग जाने भएका कारणले गर्दा यिनीहरू के हुन्? संयुक्त सङ्ख्या हुन्। संयुक्त सङ्ख्याको इक्जाम्पल रूपमा हामी के भन्न सक्छौँ भने 4, 6, 8, 10, 8, 9, 10, 12, 14, 15, 16 यी सबै के हुन्? संयुक्त सङ्ख्या हुन्। किनकि यिनीहरूलाई एकले पनि भाग जान्छ, स्वयं सङ्ख्याले पनि भाग जान्छ, त्यो बाहेक अन्य सङ्ख्याहरूले पनि के हुन्छन्? भाग जाने गर्छन्। भाइ बहिनीहरू, अब रुट सङ्ख्या अर्थात् प्राइम नम्बरका गुणनफल जहिले पनि दुईवटा हुन्छ। रुट सङ्ख्या अर्थात् प्राइम नम्बरका गुणनफल जहिले पनि के हुन्छन्? दुईवटा हुन्छन्। जस्तै इक्जाम्पल रूपमा हामी के लिन सक्छौँ? 3का गुणनखण्ड कतिवटा हुन्, अर्थात् 3लाई के केले भाग जान्छन्, 3का फ्याक्टर के के हुन् हेर्नुहोस् त। 1 र 3, अरू कोही छ 1 र 3 भाग अरू कुनैले जान्छ? निषेध भाग एक्ज्याक्टली डिभाइड हुन्छ? हुँदैन। 5लाई 1 र 5 भाग अरू कसैले पनि एक्ज्याक्टली डिभाइड हुँदैन, अर्थात् निषेध भाग जाँदैन। 7लाई 1 र 3 भाग अरू कसैले पनि एक्ज्याक्टली डिभाइड गर्दैन, निषेध भाग जाँदैन। 11लाई 1 र 11, अर्थात् रुट सङ्ख्याहरूको गुणनखण्ड जहिले पनि कतिवटा हुन्छ? दुईवटा हुन्छ। अब भाइ बहिनीहरूलाई एउटा कुरा के यहाँ प्राइम रुट सङ्ख्याको बारेमा एउटा कुरा के जोड्न पनि गइरहेको छु भने 2 एउटा त्यस्तो नम्बर हो जुन जति पनि बिजोड सङ्ख्याहरूमध्ये सबै बिजोड सङ्ख्या रुट सङ्ख्या हुन्छन्, 2 मात्रै जोड सङ्ख्या हो। बुझ्नुभयो कि नै? फेरि म भन्न गइरहेको छु, 2 रुट सङ्ख्या पनि हो, रुट सङ्ख्या पनि हो र जोड सङ्ख्या पनि हो। 2 बाहेक जति पनि रुट सङ्ख्याहरू हुन्छन् ती सबै बिजोड रुट सङ्ख्याहरू हुन्। दिमागमा यसलाई राख्नुहोला भने राख्नुहोला। यसै गरी संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बरका गुणनखण्ड जहिले पनि 2 भन्दा बढी हुन्छन्। कम्पोजिट नम्बर अर्थात् संयुक्त सङ्ख्याका फ्याक्टरहरू गुणनखण्डहरू 2 भन्दा बढी हुन्छन्। उदाहरणको लागि हेरौँ, 4 को गुणनखण्ड अर्थात् फ्याक्टर कतिवटा हुन्छन्? 1 हुन्छ, 4 हुन्छ, 2 हुन्छ। कतिवटा भए? 3टा भयो। 6 को गुणनखण्ड कति भयो? 6 को गुणनखण्ड कति हुन्छ? 1 हुन्छ, 6 हुन्छ, 3 हुन्छ, 2 हुन्छ। 12 को गुणनखण्ड कति भयो? 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 12 हुन्छ। अर्थात् संयुक्त सङ्ख्या कम्पोजिट नम्बरका गुणनखण्ड 2 भन्दा के हुन्छन्? बढी हुन्छन्। निष्कर्षमा के बुझ्नु पर्यो भने दुईटा मात्र गुणनखण्ड छन् भने ती रुट सङ्ख्या अर्थात् प्राइम नम्बर हो। दुईटा भन्दा बढी गुणनखण्ड फ्याक्टरहरू छन् भने ती संयुक्त सङ्ख्याहरू हुन्। अब भाइ बहिनीलाई के के जिज्ञासा लाग्ला भने सरले त 2 को कुरा गर्नुभयो, 3 को कुरा गर्नुभयो, 4 5 6 को कुरा गर्नुभयो, 1 को कुरा त गर्नु भएन भन्ने प्रश्न होला। 1 के हो त भन्ने प्रश्न होला। 1 के होला भाइ बहिनीहरू? 1 न त रुट सङ्ख्या अर्थात् प्राइम नम्बर हो, 1 न त संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर हो। 1 प्राइम नम्बर रुट सङ्ख्या पनि होइन, 1 संयुक्त सङ्ख्या कम्पोजिट पनि होइन। किन भन्ने प्रश्न होला। किनकि 1 को गुणनखण्ड 1 मात्रै हुन्छ। 1 को गुणनखण्ड फ्याक्टर 1 मात्रै भएको कारणले गर्दा यो रुट सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन। ल भाइ बहिनीहरू, अब हामी केही सङ्ख्या लगेर एउटा क्रियाकलापमा हामी सहभागी बनाउँ। त्यसका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई 1 देखि 50 सम्मका नम्बरहरू आफ्नो कापीमा लेख्न हुन म अनुरोध गर्दछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। भाइ बहिनीहरूले नम्बर लेख्नुभयो 1 देखि 50। अब यसबाट हामी रुट सङ्ख्याको एउटा सूची बनाऊँ र संयुक्त सङ्ख्याको एउटा सूची बनाऊँ। यसका लागि विद्यार्थी भाइहरूलाई भाइ बहिनीहरूलाई म के भन्न गइरहेको छु भने हामीले योभन्दा अगाडि हामीले के छलफल गरिसकेका छौँ भने 1 के हो भनेका छौँ, न त रुट सङ्ख्या अर्थात् प्राइम नम्बर हो, न त कम्पोजिट सङ्ख्या अर्थात् संयुक्त सङ्ख्या हो। यो रुट सङ्ख्या पनि होइन र यो संयुक्त सङ्ख्या पनि होइन भनिसकेका कारणले गर्दा यसलाई हामी अघि लेखेको तपाईँको त्यो कपीको चार्टमा एक लेखेको ठाउँलाई गोलो गरौँ। 1 के हो त? न रुट हो, न के हो, न संयुक्त सङ्ख्या हो भन्ने कुरा भयो। अब हामीलाई 2 देखि 50 सम्मका नम्बरहरू कुन रुट सङ्ख्या हुन्, कुन संयुक्त सङ्ख्या हुन् भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि 2लाई हामीले अघि गुणनखण्ड भनेका छौँ हामीले, त्यसपछि हामीले परिभाषा दिएका छौँ। 2 के हो भन्ने कुरा हेर्नुभयो होला तपाईँले। 2लाई 2ले भाग जान्छ र 2लाई 1ले भाग जान्छ, त्यो बाहेक अरू कसैले पनि भाग जाँदैन। तसर्थ 2 रुट सङ्ख्या हो। त्यो 2लाई यसरी काटौँ त, एउटा तपाईसँग भएको पेन्सिल अथवा डट पेन अथवा पेन छ त्यसले सट्ट काट्नुहोस्। त्यसरी 3 के हो भन्नुहोस् त? 3लाई कसले भाग जान्छ? 1ले भाग जान्छ, 3ले भाग जान्छ। त्यसले 3लाई पनि 3 रुट सङ्ख्या हो, 3लाई पनि ट्याक्क काट्नुहोस्। तपाईँ जुन तपाईँसँग छ पेन्सिल, कलम, डट पेन जे छ त्यसलाई काटौँ। त्यस्तै गरी अब 5 हेर्नुहोस्, 5 के हो त? 5लाई हेर्नुहोस्, 5लाई पनि 1ले भाग जान्छ अनि 5ले भाग जान्छ। त्यसले दुईटा मात्रै गुणनखण्ड भए यो पनि रुट सङ्ख्या भयो, यसलाई पनि काटौँ। अनि 7 के हो त? 7लाई पनि हेर्नुहोस्, 1ले पनि भाग जान्छ, 7ले 1 र 7ले मात्रै भाग जान्छ, त्यो भाग अरूले भाग जान्छ जाँदैन। त्यसले 7लाई पनि 7 रुट सङ्ख्या भयो, 7लाई पनि काटौँ। त्यस्तै गरी तपाईँ 11 के हो भन्ने होला। 11लाई पनि हामी के हुन्छ, 11लाई पनि 1ले मात्रै भाग जान्छ र 11लाई 11ले मात्रै भाग जान्छ। त्यो 11 पनि रुट सङ्ख्या हो, त्यसलाई पनि काटौँ। यस्तै गर्दै 11 पछि हामी काटौँ 17लाई चेक, 13लाई चेक गर्नुहोस्, 17लाई चेक गर्नुहोस्, 18लाई चेक गर्नुहोस्, सरी 19लाई चेक गर्नुहोस्, 23लाई चेक गर्नुहोस्, 29लाई चेक गर्नुहोस्, 31लाई चेक गर्नुहोस्, 37लाई चेक गर्नुहोस्, 41लाई चेक गर्नुहोस्, 43लाई चेक गर्नुहोस् र 47लाई चेक गर्नुहोस्। ती सबैलाई के छ, एकले र स्वयं सङ्ख्याले मात्र भाग गरेका छन्, भाग भएको छ, भाग निशेष भाग भएको छ। तसर्थ अब जुन जुन छन् तिनलाई एउटा सूची बनाउनुहोस्। 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, 41, 43, 47 एउटाको यसको सूची बनाउनुहोस् र तपाईँ गर्नुहोस् कतिवटा हुँदो रहेछन् भन्ने त्यहाँ लेख्नुहोस्। लेख्नुभयो होला, लेख्नुहोस्। अब हामीले एक न संयुक्त रुट सङ्ख्या हो अर्थात् प्राइम नम्बर हो, एक न संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर हो भन्ने कुरा हामीले पहिल्यै भनिसकेका छौँ। अनि हामीले रुट सङ्ख्या हामीले पत्ता लगाइसक्यौँ। अब जो जो बचे ती सबै हाम्रा के हुन्? संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर हुन्। ती के के बचे भन्ने कुरा 4, 6, 8, 9, 10, 12, 14, 15, 20, 21, 22, 24, 25, 26, 27, 28, 30, 32, 33, 34, 35, 36, 38, 39, 40, 42, 44, 45, 46, 48, 49, 50। यसलाई सूची बनाउनुहोस्। अब कति रहेछन् त्यसको गनेर त्यो कतिवटा परेछन् त्यो लेख्न सक्नुहुन्छ। यति हामीले भइसकेपछि भाइ बहिनीहरूले आज रुट सङ्ख्या के हो रहेछ, के रहेछ, संयुक्त सङ्ख्या के रहेछ, रुट सङ्ख्या हुनलाई के के चाहिँदो रहेछ, संयुक्त सङ्ख्या हुनलाई के के चाहिँदो रहेछ, 1 देखि 50 कति रुट सङ्ख्या रहेछन्, कति संयुक्त सङ्ख्या रहेछन्, एक के रहेछ भन्ने कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। यदि यसको बिचमा केही सोध्ने केही विद्यार्थी भाइ बहिनीको जिज्ञासा भए राख्न सक्नुहुनेछ। भाइ बहिनीहरूलाई अब म अर्को क्लासको लागि केही गृह कार्य दिन गइरहेको छु। यो गृह कार्य टिप्नुहोस् त। 1 देखि 100 सङ्ख्याहरूभित्र पर्ने रुट सङ्ख्या र संयुक्त सङ्ख्याहरूको सूची बनाउनुहोस्। फेरि 1 देखि 100 सङ्ख्याहरूभित्र पर्ने रुट सङ्ख्या अर्थात् प्राइम नम्बर र संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बरहरूको सूची तयार पार्नुहोस्। यो विद्यार्थी भाइबहिनीहरूलाई अर्को क्लाससम्मको लागि गृह कार्य अर्थात् होमवर्क भयो। यहाँहरूले 1देखि 100सम्म भएका नम्बरहरूका कुन कुन रुट सङ्ख्या हुन्, कुन कुन संयुक्त सङ्ख्या हुन् भनेर पत्ता लगाउनुहुनेछ र त्यसलाई ल्याउनुहुनेछ अर्को क्लासमा। विद्यार्थी भाइबहिनीहरू, आज हामी यतिमैमा आजको क्लास अन्त गर्छौँ। अहिलेसम्म विद्यार्थीहरू शान्तपूर्वक ध्यान दिएर कक्षा सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अर्को कक्षामा हामी पुनः भेट्ने बाचा गर्दछौँ। धन्यवाद। बन्द।